हप्ताको 6 दिन मरितरी काम गरी सन्डेमा एक दिन खुलेर जिउँछ परदेशी। कोरियामा हप्ताभरिको कामले हाडजोडी मात्र नभएर शरीरको पुरै मांसपेशी दुखेको हुन्छ। प्रत्येक दिन यो सप्तान्त झन्डै 0.75 क्विन्टलको शरीरलाई स्प्रिङवाला डलटको बिस्तारामा भक्लक्क लडाएर मस्तसँग आराम गर्नेछु भन्ने सोच्छु र प्रतीक्षा गर्छु सप्तान्तको, त्यो पनि औला बाँची बाँची। अरू दिन ड्युटी धेरै भए पनि शनिबार भने मात्र 7 घन्टा काम गरे पुग्छ। शनिबारको दिन जब घडीको सुईले 4 बजाउँछ नि दिउँसोको, तब एक्कासी बिहान 4 बज्दै बाँच्ने कुखुराको भालेको भन्दा बढी जोस र जाँगर खै कहाँबाट आउँछ आउँछ। हप्ताभरिको थकान, दुखेको शरीर सबै सबै एकैचोटि बिर्सिन्छु अनि मन मान्दै मान्दैन फारन बजार नझरी। त्यसैले त आज पनि म निस्किसकेको छु। आज कोरियाको तापक्रम -12 डिग्रीको छ। कोरियामा आधा वर्ष रङ्गीचङ्गी फुल र हरियाली वन जङ्गल देख्न पाइन्छ भने आधा वर्ष यी यस्तै उजाड हुने गर्दछ। जताततै हिउँ नै हिउँ। यो मौसममा रुख बिरुवालाई एउटै पातले समेत साथ दिँदैन। हेर्नुहोस् त, एउटा बङ्गलाको गेट अगाडि धुपीको बिरुवा आफूलाई यस बङ्गलाको चौकीदार ठान्दो हो। आफ्नो रूप रङ बदलेर एउटा सुन्दर हिउँ फुलको स्वरूपमा बडो फुर्ती र गर्वका साथ ठिङ्ग उभिरहेको छ। यस्तो जटिल परिस्थितिमा पनि बिरुवालाई पातले दिएको साथ देखेर ईर्ष्या जागेर आएको छ। यति बेला भने म बसको प्रतीक्षा गर्दैछु। बस स्टपको स्ट्यान्ड मुनि उभिरहेको छु। म बसको झ्यालबाट बाहिरको दृश्य अवलोकन गर्दैछु। बस भने हिउँको सुन्दर गलैँचालाई आफ्नो दायाँ बायाँ पार्दै कालाम्या रोड चिर्दै बाङ्गाटिङ्गा रोडहरूलाई सोझ्याउँदै हानिँदैछ फारन बजारतिर। बसको झ्यालबाट देख्छु पश्चिमाको बेहुली झैँ हिउँको सेतो ड्रेसमा सजिएकी अनि अलिकति लजाएर कुप्रुक्क बसे झैँ यी घरका झुप्राहरू। बसबाट ओर्लिएर फारन बजारको गल्ली गल्ली हिँड्दैछु। गल्लीहरूमा फलफुल, सागसब्जी, माछा मासु, लत्ता कपडा यस्तै यस्तै किनबेचमा व्यस्त छिन् फारन बजार। म भने बजारभरि आँखा पिछ्याएर लाग्छु नेपाली दाईको नेवारी खाजा घरतिर। ऊ हेर्नुहोस् न, त्यही त हो नेवारी खाजा घर। टेबलमा मेनु राखिएको रहेछ। आफ्नो पेटमा भने मुसाहरूको कुस्ती चलिरहेको छ। केही नहेरी सिधै मटन खाना अर्डर गरेँ। सुरुमै आइपुग्यो काँसको कचौरामा बोडी, आलु, तामा। खै यसलाई के भनिन्छ, सायद दालै त होला, दालै भनौँ। तामा मलाई एकदम मनपर्छ। तामाको टुक्राहरू थोरै भए पनि बास्ना चाहिँ पुरै दालभरि आएको रहेछ। मलाई मन पर्यो, मिठो छ। खाँदा खाँदै आइपुग्यो हाम्रो नेपाली खाना विथ मटन। काँचको थालमा एक कचौरा भात घोप्ट्याइएको छ, त्यसमाथि बटाइको एउटा अन्डा, अलिकति साग, अलिकति आलु फ्राई, पापड, साइडमा थोरै चटनी पनि छ। ओ, पापड मुनि काउलीको सब्जी पनि रहेछ। यो के को सब्जी हो चिनिन। त्यस्तै गरी खुटेबटुकोमा दाल अनि मटन। ल अब भने खाना खान सुरु गरेँ मैले। खाना मिठो छ। अघि मैले चिनिन भनेको थिएँ नि, त्यो चाहिँ मस्यौरा रहेछ। माफ गर्नुहोला, मैले यो फर्स्ट टाइम खाँदैछु। सायद फर्स्ट टाइम भएर होला त्यति मिठो पनि लागेन। जे होस्, यो रेस्टुरेन्टमा चाहिँ यस्तै केही नयाँ स्वादहरू लिन चाहिँ पाइन्छ। ओभरअल खाना मिठो छ। म एक्लै छु, साथीभाइ भइदिएको भए अझ मिठो हुने थियो कि, अझै मिठो लाग्ने थियो कि, सायद है। एक्लै ठिकै छ। ढोकाबाट प्रवेश गर्ने बित्तिकै यस्तो देखिन्छ यो रेस्टुरेन्ट।
यो रेस्टुरेन्टलाई चाहिँ अलि भिन्नै तरिकाले सजाइएको छ। चारैतिर सोजुका बोतलहरू झुन्ड्याएको छ, लाइटिङ सिस्टम, भित्तामा टाँसिएको फोटो लगायत। वाउ, मेयर हर्क साम्पाङ। यो रेस्टुरेन्टको दाइ पनि दलीय सिद्धान्तभन्दा माथि देश विकासमा बढी विश्वास गर्नुहुँदो रहेछ भन्ने आभास गरायो यो तस्बिरले। देशले विकासको फर्को मारोस्, हामी सबैको जय होस्। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जाँदा जाँदै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you, धन्यवाद।